सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी आज प्रश्न गर्दैछौँ र 22 तलाको धरहराको गजुर हाल्ने काम भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको निरीक्षण गर्दै समयमा नै काम सम्पन्न गर्न आग्रह गर्नुभएको थियो।
सालको वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षति गरेको भू धरहरा हो, जुन चाहिँ यो यसलाई।
यो 22 तला माथि कामदारहरूको सेफ्टीसँग दृश्य पनि देखिन्छ र अन्य धेरै ठाउँहरूको दृश्य देखिन्छ। हामी धरहरा माथि के बनिरहेको छ, कसरी बनिरहेको छ, कसरी काम भइरहेको छ भन्ने यहाँलाई देखाउँदैछौँ। र दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। अनलाइन टिभी नेपालमा हामी फरक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गर्छौँ। आज हामी राष्ट्रिय गौरवको आयोजना धरहरामा आइपुगेका छौँ। 2072 सालमा गएको शक्तिशाली भूकम्पका कारण धरहरा ढलेको थियो। धरहरा ढलेको केही समयपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निगरानीमा रमन कन्स्ट्रक्सनले धरहरा निर्माणको काम गरिरहेको छ। आज यहाँहरूलाई हामी राष्ट्रिय गौरवको आयोजना बन्दै गरेको धरहरा देखाउँदैछौँ। दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिम्मामा रमन कन्स्ट्रक्सनले बनाउँदै गरेको जिम्मा पाएको यो 22 तले धरहराको हामी स्थलगत रिपोर्टिङको क्रममा छौँ र अब हामी धरहरा माथि के बनिरहेको छ, कसरी बनिरहेको छ, कसरी काम भइरहेको छ भन्ने यहाँलाई देखाउँदैछौँ। र माथि जानको लागि चाहिँ यहाँबाट तल झर्नुपर्छ, पहिले तल झर्नुपर्छ अनि माथि जानुपर्छ। हामीले पूर्ण रूपमा सेफ्टी अपनाएका छौँ। अब हामी तल झरेर अनि माथि जाँदैछौँ। तपाईँलाई यो हामी भिडियो देखाउँदैछौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिम्मा लिएर बनाइरहेको धरहरा। अहिले हामी मुनिपट्टि जानुपर्छ। यहाँ आदरणीय दर्शकवृन्द अलि अप्ठ्यारो छ, सुरक्षाका सावधानी अपनाएर हामी गइरहेका छौँ र तपाईँलाई हामी देखाउँछौँ यहाँ देखिएका दृश्यहरू कस्तो लाग्छ, कृपया हेर्नुहोला। राष्ट्रिय गौरवको आयोजना पुनर्निर्माण भइरहेको छ। रमन कन्स्ट्रक्सनले जिम्मा लिएर यसको काम गरिरहेको छ। राष्ट्रिय गौरवको आयोजनामा पक्कै पनि छिटो छरितो काम हुनु आवश्यक छ दर्शकवृन्द, तर कहिलेकाहीँ कन्स्ट्रक्सन कम्पनीहरूको काम ढिलो गर्दा राष्ट्रिय आयोजनाहरू नै अप्ठ्यारोमा पर्छन्। तपाईँलाई हामी दृश्यहरू देखाउँदै लानेछौँ, कार्यक्रम अन्तिमसम्म हेर्दै गर्नु। माथि जान्छौँ। केही सुरक्षा खतरा छ भन्ने खालको कुरा छ, तर सुरक्षा सावधानी अपनाएर हामी जानेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला 8 तला आएका छौँ। 8 तला माथि हामीलाई त यहाँ नै डर लागिरहेको छ। मेरो त अघि मुटु ढुकढुक गइरहेको थियो, एकदम डेन्जर छ भनिरहनु भएको छ। यहाँ एकजना काम गर्ने कामदार हुनुहुन्छ, उहाँको अनुभव बटुल्नेछौँ। तपाईँको नाम?
नवीन पहरी।
नवीन कति भयो तपाईँले यहाँ काम गर्नु?
नवीन पहरी। 3 वर्ष भयो।
3 वर्ष भयो। यो सुरुवाती चरणदेखि?
हजुर हजुर।
कति गते उद्घाटन गर्ने भन्ने खालको कुरा छ?
यो 11 गते।
11 गते उद्घाटन गर्ने।
हजुर हजुर।
अब हामीलाई त यो 8 तलासम्मै आउँदाखेरि डर लाग्यो होइन, तपाईँलाई चाहिँ 22 तला माथि जान डर लाग्छ कि लाग्दैन?
अब डर त बानी भइसकेको छ है, त्यही भएर त्यति खासै डर लाग्दैन।
सुरुवाती दिनमा डर लाग्थ्यो?
हजुर, सुरु सुरुमा त लाग्थ्यो।
डर लाग्थ्यो।
हजुर।
अब यो ठाउँमा काम गर्न कतिको रिस्क छ तपाईँहरूलाई, कतिको सेफ्टी? सेफ्टी त खास केही पनि छैन होइन, एउटा टाउकोमा ऊ मात्रै लाउनु भएको छ। कतिको रिस्क छ यहाँ काम गर्नलाई?
काम गर्नु रिस्क चाहिँ छ।
रिस्क चाहिँ छ।
हजुर।
अहिलेसम्म दुर्घटना अथवा त्यस्तो चोटपटक तपाईँलाई लागेको छ?
त्यस्तो छैन, त्यस्तो चोटपटक त लागेको छैन अहिलेसम्म।
यो राष्ट्रिय गौरवको आयोजनामा काम गरिरहँदा कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर।
हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस्, thank you.
कति तल्ला हो यो?
यो 11 तला होला।
तपाईँको घर कहाँ?
घर सिरा।
डर लाग्छ अलिअलि?
अलिअलि लाग्छ।
कति पारिश्रमिक पाउनुहुन्छ?
हजुर?
पारिश्रमिक
यो 600 मात्रै दिन्छ
दिनमा? अनि ज्यानलाई रिस्क हुँदैन?
हुन्छ नि त।
हुन्छ, अलिअलि डर लाग्छ।
अलिअलि डर लाग्छ, के
हामीलाई त एकदम हिँड्नै डर लागिरहेछ।
गर्ने, त्यस्तै हो।
तपाईँहरूको मेहनतलाई सल्युट।
हजुर।
ल राम्ररी काम गर्नु होला। कतिको खुसी हुनुहुन्छ?
खुसी धेरै हुन्छ, अब के गर्ने, यस्तै हो, गरिब जीवनमा कमाउनु पर्छ, खानुपर्छ, के गर्नु।
राम्ररी काम गर्नु है, आफ्नो ज्यानलाई पनि ख्याल गर्नु होला। दर्शकवृन्द, हामी यति बेला 12औं तलामा छौँ र 12औं तलामा रङ रोगनको काम भइरहेको छ। यहाँभन्दा माथि पनि मजदुरहरू निरन्तर काममा खटिरहेका छन्। 12औं तलाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो 12औं तला हो। यो 12औं तलाबाट काठमाडौँ यस्तो देखिन्छ।
यो के गर्नु भएको? पुटिङ गर्नु भएको हो? के गर्नु भएको? ए ए ए।
दर्शकवृन्द, हामी अहिले 20 तला माथि आएका छौँ र 20 तला माथि आउँदा यहाँ धरहराको काम भइरहेको छ, अन्तिम अन्तिम चरणमा छ। यही वैशाख 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसको समुद्घाटन गर्ने कार्यक्रम रहेको भन्ने बुझिएको छ। 22 तलाबाट काठमाडौँ यस्तो देखिन्छ। अब हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ कामदारहरू निरन्तर काममा लागिरहनु भएको छ। हामीलाई एकदमै डर लाग्यो यहाँ माथि आउँदा, भर्याङ चढेर आयौँ, ज्यान नै जोखिम भन्ने खालको पनि कुरा छ, तर हामी चाहिँ डरायौँ। यहाँ काम गर्ने कामदारहरूको अनुभव भने अलिक फरक छ। उहाँहरू नडराई दिनरात मेहनत गरेर काम गरिरहनु भएको छ। उहाँको कामलाई हाम्रो तर्फबाट सल्युट। काठमाडौँ सम्पूर्ण देखिन्छ। यति राम्ररी काठमाडौँ सायद मैले पनि देखेको थिइनँ। यहाँबाट स्वयम्भूको दृश्य पनि देखिन्छ र अन्य धेरै ठाउँहरूको दृश्य देखिन्छ। त्यो सम्पूर्ण दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। सर यता हेर्नु त। दर्शकवृन्द, हामी यति बेला 20 तला माथि छौँ। हामीलाई चाहिँ अघि निकै डर लागेको थियो, तर यहाँ चाहिँ अलिक आनन्दित महसुस भएको छ। यो 20 तला माथि चाहिँ यहाँ कामदारहरू निरन्तर खटिरहनु भएको छ। उहाँहरूको अनुभव हामी बटुल्छौँ। हजुरको शुभ नाम?
मेरो भीमसेन सुनार।
यहाँ के पोस्टमा काम गर्दै हुनुहुन्छ?
म चाहिँ यो ढलानको चाहिँ सुपरभाइजर हो।
ढलानको सुपरभाइजर हो। यो 20 तलामाथि हामी त अघि सुरुमा डरायौँ, अनि तपाईँहरूको यो काम देखेपछि, तपाईँहरूको आँट देखेपछि अलिक कम डर भएको छ। तपाईँ सुरुवाती चरणमा यहाँ काम गर्दाको अनुभव सम्झिनु न, कतिको डर लागेको थियो?
यो पहिला चाहिँ खास म ढलानमा चाहिँ तल पिसिसीबाटै सुरु भएको हो।
हजुर।
अनि त्यसपछि माथि हामीले त्यो जुन अब यो टावरको चाहिँ माथि टावर उठ्न थाल्यो। अनि बिचमा 3 फ्लोरसम्म चाहिँ स्काफोल्डिङ थिएन। अनि त्यसबाट स्काफोल्डिङ लगाएपछि अनि अलिक डरको अनसेफ सेफ भयो।
अहिले यो 20 तला 22 तला माथि जाँदा चाहिँ तपाईँलाई कतिको डर हुन्छ कि हुँदैन?
22 तला माथि जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने अनुभव चाहिँ अलिकति अब 2-4 दिन चाहिँ चढेन भने अलिकति डर चाहिँ हुन्छ।
के अनुभव हुँदो रहेछ यहाँ आउँदा? ओहो, अब केही गरी लडिने हो कि भन्ने हुन्छ कि हुँदैन?
खासै त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन। गजुरको काम पनि सक्यो अरे होइन?
गजुरको काम माथि प्लास्टर बाँकी छ।
प्लास्टर बाँकी छ।
हजुर।
अब 22 तलाको धरहरा कहिलेसम्म कम्प्लिट हुने कुरा सुन्नु भएको छ तपाईँहरूले?
मैले चाहिँ अब जेठ वैशाखको 11 गते उद्घाटन भनेर सुने हो।
वैशाखको 11 गते उद्घाटन भन्दै सुन्नुभएको छ।
हजुर।
काम कतिको द्रुत गतिमा भइरहेको छ?
काम त फस्सै भइरहेछ।
राष्ट्रिय गौरवको आयोजना यसरी सँगै तपाईँ जोडिएर काम गर्दा कतिको खुसी हुनुहुन्छ?
म धेरै नै खुसी छु। अब यहाँ कामको विषयमा चाहिँ भन्दाखेरि मैले योभन्दा अर्को सेराटन प्रोजेक्टमा पनि काम गरेको हो, त्यहाँ पनि ढलानमै गरेको हो।
हजुर,
त्यहाँभन्दा यहाँ चाहिँ एकदम मजबुतै लागेको छ।
मजबुत लागेको छ, खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
उहाँले जस राम्रै काम गरेको चाहन्छु म सक्छु।
महसुस भयो यो कामबाट तपाईँ काम गरिरहँदा खुसी हुनुहुन्छ होइन?
खुसी छु।
हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस् त।
दर्शकवृन्द, यो 22 तला माथि कामदारहरूले सेफ्टीसँग साइटमा काम गरिरहेका छन्। उनीहरूको हिम्मत साहस एकदमै धेरै छ। यो साइटमा सेफ्टीसँगै काम गरिरहेका छन् र उहाँहरूले एकदमै धेरै मेहनत।
दर्शकवृन्द, धरहराको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। जानकारी पाएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो वैशाख 11 गते धरहराको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। धरहराको 22औं तलासम्म निर्माण सम्पन्न भइसक्न लाग्दा गजुर लगाउने काम पनि सुरु भएको छ। दर्शकवृन्द, हामी स्थलगत रिपोर्टिङमा पुग्दा त्यहाँ गजुर ल्याइएको थियो। रमन कन्स्ट्रक्सनले जिम्मा लिएको उक्त धरहरा निर्माणको काम द्रुत गतिमा भइरहेको छ। त्यहाँ काम गर्ने कामदारहरू निरन्तर काममा जुटिरहेका छन्। धरहराको स्थलगत रिपोर्टिङमा पुगेको अनलाइन टिभी नेपालको टोलीले धरहराका विभिन्न ठाउँमा स्थलगत रिपोर्टिङ गर्दै त्यहाँ देखिएका जस्ताको तस्तै कुराहरू आज देखाउँदैछौँ।
दर्शकवृन्द, यो तपाईँले देखिरहनु भएको दृश्य दशरथ रङ्गशालाको हो। यो धरहराको 20औं तल्लाबाट देखिएको दृश्य हो। यहाँबाट कस्तो दृश्य देखिएको छ र पछि यो राष्ट्रिय गौरवको आयोजना बनिसकेपछि आम नेपालीले र विदेशीले पनि यहाँबाट काठमाडौँको मुहार देख्न पाउनेछन्। यो काम एकदमै द्रुत गतिमा भइरहेको छ र काठमाडौँ एकदम प्रष्टसँग देखिन्छ। यो राष्ट्रिय गौरवको आयोजना बनेकोमा हामी नेपाली खुसी मनाउनु पर्ने हुन्छ। दशरथ रङ्गशालाको दृश्य देखाइरहेका छौँ। तपाईँले आर्मी क्लब पनि देखिरहनु भएको छ यहाँबाट र टुँडिखेलमा आज नेपाली सेनाले घोडे जात्रा मनाइरहेको छ, त्यो दृश्य पनि तपाईँलाई हामी देखाउनेछौँ। तपाईँले यति बेला टुँडिखेल देखिरहनु भएको छ, सैनिक मञ्च टुँडिखेल, साथै अनामनगर एयरपोर्ट साइडको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। धरहराको पुनर्निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सिंहदरबार एरिया पनि यहाँबाट देख्न सकिन्छ। काठमाडौँ उपत्यकाका सम्पूर्ण ठाउँहरू यहाँबाट प्रष्ट निहाल्न सकिन्छ।
दर्शकवृन्द, धरहराको 20औं तलासम्म हामी जाने जमर्को गऱ्यौँ र 20औं तलासम्म जाने प्रयत्नमा जुट्दै गर्दा त्यो बाहिरपट्टि निर्माण गरिएको भर्याङबाट हामी उकालो लाग्यौँ। भर्याङको 2-4 तला चढ्दा नै हामीलाई डर महसुस भयो। करिब 20औं तला पुग्दा अब के हुने हो भन्ने अनुभवले हामीलाई पिरोल्दै लग्यो। तर त्यहाँ खटिएका कामदारको साहस, हिम्मत र उनीहरूको त्यो जोस देखेपछि हाम्रो डर बिस्तारै हराउँदै गयो। श्रमिकहरूको अनुभव भने अलि फरक छ। राष्ट्रिय गौरवको आयोजना धरहराको पुनर्निर्माणमा उनीहरू सहभागी भइरहँदा आफूलाई खुसी लागेको अनुभव व्यक्त गरे।
हजुरको शुभ नाम?
रामेश्वर शाह।
रामेश्वर शाह, तपाईँ रमन कन्स्ट्रक्सनमा काम गर्नु?
हो।
यो धरहराको काम भइरहेको छ, 22 तले धरहरा लगभग तयारी अवस्थामा छ। कति जति काम भयो तपाईँलाई के थाहा छ?
हाम्रो त हामी त कामदार छ, सबैमा के लाग्यो के लाग्यो से थाहा त छैन, जति भनेको छ त्यति गरेको छ। म पढे लेखेको मान्छे छैन।
होइन, काम चाहिँ कति जति भयो भन्ने त देख्नुहुन्छ नि।
सबै काम देखिएको छ, सबै राम्रोसँग काम गरियो, केही खतरा ततरा भएन, सबै सुचारुसँग भयो।
तपाईँहरू काम गर्ने कामदारलाई चाहिँ कतिको सुरक्षित छ?
सुरक्षित छ, आफ्नो कामदार मिलाएर सबै सुरक्षित, आफ्नो सावधानी गरेर काम गर्छु सबैजना।
गजुर पनि अहिले लगाइँदैछ अरे, गजुरमा जानुभयो तपाईँ?
हो।
यो राष्ट्रिय गौरवको आयोजना बन्दा तपाईँ यही कामदार भएको हिसाबमा कतिको खुसी हुनुहुन्छ?
सबैजना हामी अब यो त राष्ट्रिय भूतपूर्वदेखि यहाँ थियो, त्यसै कारण यहाँ फेरि बनियो, नयाँ भूचालेमा गइसक्यो। अब त्यस्तै कारण अहिले विशेष कुरा के भन्नुहुन्छ, हामीहरूको धेरै गौरव छ यो धरहरा बन्नेको लागि।
गौरव छ, तपाईँ एकदम खुसी
हो, खुसी हो, त्यस्तै कारण छ।
कहिलेसम्म चाहिँ सकिएला यो थाहा छ तपाईँलाई?
थाहा त त्यो होइन, कामको बारेमा त अब जति सम्भव हुन्छ त्यति त गर्छ मान्छे, गरिरहेको छ। अब कतिसम्म सक्छ थाहा छैन।
दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजना बन्नु आफैमा खुसीको कुरा हो। 2072 साल वैशाख 12 गते गएको शक्तिशाली भूकम्प पश्चात पुनर्निर्माण थालिएको यो धरहराको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। धरहराको 20औं तलाबाट काठमाडौँ कस्तो देखिन्छ धेरैलाई जानकारी नहुन सक्छ अनि उत्सुकता हुन सक्छ कस्तो दृश्य देखिएला। आज अनलाइन टिभी नेपालको टिमले त्यो।
यो दृश्य क्यामेरामा कैद गरेको छ। त्यो दृश्य कस्तो देखिन्छ, काठमाडौँ कस्तो देखिन्छ 20औं तला माथिको धरहराबाट।
खोलेर राख्ने होइन।
हामी 22औं तला माथि नै जाने प्रयत्न गरेका थियौँ, तर विविध प्राविधिक कारण, सुरक्षाको खतराका कारण हामी त्यहाँ जान असमर्थ भयौँ। तर 20 तला माथिबाट दृश्य निकै मनमोहक छ। त्यो दृश्य साथै अनलाइन टिभी नेपालले तयार पारेको रिपोर्ट हामी तपाईँलाई देखाउँदैछौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्न भने नबिर्सिनुहोला।